नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नागरिकका मौलिक अधिकारलाई व्यवहारमा उतार्न ऐन बनाउने प्रधानमन्त्रीको भनाई। मुटु रोगको उपचार सेवा सातै प्रदेशमा विस्तार गर्ने प्रतिबद्धता।
प्राथमिकतामा राखेको छु। तपाईहरु सबैको सहयोग भयो।
निवर्तमान गृहमन्त्री लामिछाने जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नागरिकता पुनः प्राप्तिको लागि दिए निवेदन। 70औं विश्व कुष्ठरोग दिवस नेपालमा पनि चेतनामूलक कार्यक्रम गरी मनाइँदै। गत वर्ष 2000 बिरामी थपिए, 16 जिल्ला प्रभावित। र क्यानका 7 केन्द्रीय सदस्यले मागे अध्यक्ष चन्द सहितका पदाधिकारीको राजीनामा। T20 लिगको सम्झौता गर्दा गल्ती गरेको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकका मौलिक अधिकारलाई व्यवहारमा उतार्नको लागि आवश्यक ऐन बन्न नदिनु दुखद भएको बताएका छन्। आज शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले मौलिक अधिकारलाई व्यवहारमा उतार्नको लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अघि बढाउने प्रतिबद्धता जनाए। प्रधानमन्त्री दाहालले सातै प्रदेशमा विशेष अस्पतालहरूको निर्माण गरेर मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि सातै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई उच्च प्राथमिकतामा राखेको बताए।
यो पटक सातै प्रदेशमा विशेष अस्पतालहरूको निर्माण मार्फत र मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि सातै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई मैले उच्च प्राथमिकतामा राखेको छु। तपाईहरु सबैको सहयोग भयो भने मलाई विश्वास छ हामी त्यसलाई पुरा गर्न सक्दछौँ।
प्रधानमन्त्री दाहालले देशमा धेरै समस्याको समाधान गर्नुपर्ने चुनौती रहेको र केही घटनाक्रमले समाज राज्यप्रति वितृष्णा पैदा हुन संकेत देखिएको गुनासो गरे। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले गंगालाल अस्पतालका मुटु रोग सम्बन्धी सेवाहरूलाई विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताइन्।
नयाँ बनेको यो सरकार, नयाँ सरकार देशैभरि कुनै पनि रोगले बिरामीको आर्थिक अवस्था कमजोर भएको मात्र कारणले बिरामीले ज्यान गुमाउने पर्ने अवस्थाको अन्त्य गर्नको लागि हामी जमर्कोमा छौँ, हामी प्रयासरत छौँ र हामी गम्भीर छौँ यसप्रति भन्न चाहन्छु। जनकपुरमा विस्तारित सेवा सुरु भइसकेको रहेछ। अब गंगालाल अस्पतालका मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गरेर प्रादेशिक स्तरमा अन्य प्रदेशहरूसम्म पनि पुर्याउनु अति आवश्यक देखिसकेको छ र त्यस अभियानको लागि हामीलाई तपाईहरू सबैको हातेमालो आवश्यक छ भन्न चाहन्छु। यो नयाँ अभियान विकेन्द्रीकरण गंगालाल अस्पतालका संस्थाहरू प्रादेशिक अस्पतालमा एउटा सेवा युनिटको रूपमा हामी स्थापना गर्न चाहन्छौँ।
राज्यमन्त्री कार्कीले मुटु रोग उपचार शल्यक्रियालाई निशुल्क बनाउने अभियान चलाउनु पर्ने पनि बताइन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले गंगालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्न
यो गंगालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्नुपर्छ, प्रतिष्ठानको रूपमा विकास गर्नुपर्छ। मुटु रोग उपचारको जनशक्ति हामीले उत्पादन गर्न आवश्यक छ। त्यसका निम्ति अनुसन्धानहरू गर्न आवश्यक छ।
सांसद पौडेलले सबै अस्पतालहरूलाई सेवा प्रदान गर्न सके क्षमताको रूपमा विकास गर्न जरुरी रहेको पनि उल्लेख गरे। मुटु रोगको उपचार गर्ने जनशक्ति उत्पादन गरी रोग सम्बन्धी अनुसन्धान गर्न आवश्यक रहेको उनको भनाइ छ। पूर्व गृहमन्त्री रवि लामिछाने नेपाली नागरिकताको प्रमाणपत्र लिन अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेका छन्। बबरमहल स्थित कार्यालयमा नागरिकता प्राप्तिको लागि उनी लाम लाग्न पुगेका हुन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले लामिछानेलाई आजै नागरिकताको प्रतिलिपि उपलब्ध गराउने बुझिएको छ। लामिछाने काठमाडौँ जिल्ला प्रशासन कार्यालय परिसरमा पुग्दा फोटो पत्रकार र विशेष गरी युट्युबको बाक्लो भिड लागेको छ।
लामिछानेले पहिला प्राप्त गरेको नेपाली नागरिकता अमेरिकाको नागरिकता प्राप्त भएपछि समाप्त भएको थियो। पुनः नेपाल आएर अमेरिकी नागरिकता त्याग गरेको निस्सा जिल्ला प्रशासन कार्यालयमा नबुझाउँदा उनको प्रतिनिधि सभा सदस्य समेत खारेज भएको छ। नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट लामिछानेले पुनः नागरिकता लिन सक्ने भन्दै फैसला भएपछि उनले पुनः नागरिकता लिन लागेका हुन्। नागरिकताकै विषयमा लामिछानेले गृहमन्त्री र उपप्रधानमन्त्री पदबाट राजीनामा समेत दिएका थिए। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट उनको राजीनामा स्वीकृत समेत भइसकेको छ। लामिछानेले चुनाव जितेको चितवनको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने भएको छ। ललितपुरको महालक्ष्मी स्थानमा विदेशी ब्रान्डका नक्कली मदिरा बनाउने कारखानामा प्रहरीले छापा मारेको छ। काठमाडौँ उपत्यका प्रहरी अनुसन्धान कार्यालयको टोलीले महँगो ब्रान्डका नक्कली मदिरा सहित 3 जनालाई पक्राउ परेको हो। काठमाडौँमा नक्कली रक्सी फेला परेपछि अनुसन्धान गर्ने क्रममा प्रहरीले कारखाना फेला पारेको हो। सस्तो रक्सी महँगा ब्रान्डका बोतलमा राखेर बेच्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। नक्कली रक्सी डान्स बार रेस्टुरेन्टहरूमा पठाउने गरेको प्रहरीले जनाएको छ। राजनीतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड आज नेपाल भ्रमणमा आउँदैछिन्। मङ्सिर 4 को चुनावबाट संसद र सरकार गठन भएपछि नेपालमा पहिलो पटक उच्च स्तरीय अमेरिकी भ्रमण हुन लागेको हो। भ्रमणका क्रममा नुल्यान्डले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख दलका नेतासँग भेट गर्ने कार्यक्रम छ। संसदको फेरिएको समीकरण, भत्किएको पुरानो गठबन्धन र बढ्दो चीनको चासोमा अमेरिकाले नेपालमा ध्यान दिइरहेको समयमा उनको भ्रमण हुन लागेको हो। एमसीसीको प्रगति अनुगमन, सुरक्षा रणनीतिमा पनि भ्रमणमा छलफल हुने बताइएको छ। नेपाल हुँदै उनी भारत, श्रीलङ्का, कतार समेत जाने तालिका छ। कुष्ठरोग अन्त्यको लागि आजैबाट पहल गरौं नारासहित 70औं विश्व कुष्ठरोग दिवस मनाइँदैछ। हरेक वर्षको जनवरी महिनाको अन्तिम आइतबार कुष्ठरोग दिवस मनाइन्छ। दिवसको अवसरमा स्वास्थ्य सेवा विभागले सचेतनामूलक विभिन्न कार्यक्रम आयोजना गर्दैछ। आर्थिक वर्ष 2078-79 मा कुष्ठरोगका नयाँ बिरामीको संख्या 2285 रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यो वर्ष थपिएका नयाँ बिरामीमा 73 जना बालबालिका छन्। कुष्ठरोग प्रभावित करिब 2300ले नियमित औषधि सेवन गरिरहेका छन्। नेपालमा 16 जिल्लामा कुष्ठरोग निवारण हुन बाँकी छ। झापा, मोरङ, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, रूपन्देही, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा कुष्ठरोगका बिरामी छन्। पहाडी जिल्लामा अछाममा मात्रै बिरामी फेला परेका छन्। विश्वमा रहेका कुष्ठ प्रभावित मध्ये 1% बढी कुष्ठरोगी नेपालमा रहेको तथ्याङ्क छ। 13 वर्ष पहिले 2066 सालमा नेपालमा कुष्ठरोग निवारण भएको घोषणा भएको थियो।
Help feeling angry that so
सन् 2010मै नेपालमा कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि बर्दियामा भने कुष्ठरोगीको संख्यामा कमी आएको छैन। विश्व कुष्ठरोग दिवसको अवसरमा जिल्ला स्वास्थ्य कार्यालयले बर्दियामा हाल 36 जना कुष्ठरोगका बिरामीहरू रहेको जानकारी दिएको छ। आर्थिक वर्ष 2078-79 मा 63 जना र यस आर्थिक वर्षको पुस मसान्तसम्ममा 15 जना बिरामी जिल्लामा फेला परेका हुन्। रोगीमध्ये 36 जनाले नियमित औषधि उपचार गराइरहेको तथ्याङ्कले देखाएको छ। बाँकी बिरामी उपचारबाट निको भएको स्वास्थ्य कार्यालयले जनाएको छ। उपचार गरेमा कुष्ठरोग पूर्ण रूपमा निको हुने भए पनि धेरैले यो रोग लुकाउने गर्दा नियन्त्रणमा समस्या देखिएको छ। शनिबार राति धनकुटा महोत्सवमा ठेलमठेल हुँदा 30 जना घाइते भएका छन्। तीमध्ये 18 जनालाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि पठाइएको छ। 12 जना धनकुटा अस्पतालमा सामान्य उपचारपछि घर फर्किएका छन्। प्रतिष्ठानमा उपचार हुन नसकी दुई बच्चालाई गोल्डेन अस्पताल विराटनगरमा उपचारको लागि पठाइएको छ। विराटनगर पठाइएका बच्चा र प्रतिष्ठानमा उपचारार्थ 6 जना बालबालिकासहित सबैको स्वास्थ्य सुधारोन्मुख रहेको प्रहरीले जनाएको छ। सुरक्षाको कारण देखाउँदै महोत्सव स्थगनको तयारी छ। आयोजक संस्था उद्योग वाणिज्य संघका अध्यक्ष राईले सबैसँग छलफल गरेर विधिवत रूपमा महोत्सवको स्थगन गरिने जनाएका छन्। गायक प्रमोद खरेलको प्रस्तुतिसँगै हाउजी बिङ्गो खेलका कारण अत्याधिक भिड भएको महोत्सवको मूल गेटबाट मान्छे एकैचोटि प्रवेश गर्ने क्रममा सो घटना भएको प्रहरीले जनाएको छ। यही माघ 6 गतेदेखि जारी प्रादेशिक औद्योगिक व्यापार तथा कृषि मेला एवं एभोकाडो धनकुटा महोत्सव थप 2 दिन थप्ने कार्यक्रम रहेको थियो। सरकारले लागू गरेको निशुल्क औषधि बिरामीले उपचारको क्रममा पाउन नसक्दा पर्वतका स्थानीयले गुनासो गरेका छन्। नगर अस्पतालले दिनुपर्ने स्वास्थ्य सेवा पनि चुकिरहेको छ। पूर्वाधार र उपकरण जडान नहुँदा सामान्य उपचारमा पनि समस्या भएको छ।
सरकारी अस्पतालमा 98 प्रकारका औषधि उपलब्ध हुने व्यवस्था सरकारले घोषणा गरिसकेको छ। तर पर्वतका स्थानीय तहका अस्पतालहरूमा सरकारले लागू गरेका औषधि र उपचार पाउन सकिएको छैन। फलेवास नगरपालिकाले 1.5 वर्ष अघि वडा नम्बर 6 मा रहेको देवीस्थान स्वास्थ्य चौकीलाई नगर अस्पतालको रूपमा विकास गराउन थालेको हो। नगर अस्पतालको बोर्ड राखेको 1.5 वर्ष भए पनि स्वास्थ्य चौकी सरहको सेवा पाउन मुस्किल छ। सामान्य स्वास्थ्य जाँच भए तापनि औषधि भने उपलब्ध नभएको सेवाग्राहीले गुनासो गरेका छन्।
उपचार भन्नाले अब ज्वरो सरोको त पाइयो छ, अब सिटामलहरू यिनी केही ठुलो भयो भने अनि के कुसमातिर के पोखरातिर जानु।
औषधि त यही हो कि यस्तै टाउको दुखेको, ग्यास्ट्रिकको।
9 जनाको मात्रै दरबन्दी रहेको नगर अस्पतालमा एक्सरे, भिडियो एक्सरे, सामान्य शल्यक्रिया गराउने उपकरण नभएका कारण पनि अस्पतालको रूपमा सेवा दिन समस्या भएको हो। अस्पतालका अनुसार अहिले बहिरङ्ग सेवा मात्रै उपलब्ध भएको हो। आकस्मिक सेवा दिन आवश्यक औषधि, उपकरण र पूर्वाधार नबन्दा समस्या भएको छ।
यति चाहिँ ओपिडी सर्भिस दिन चाहिँ डेली बेसिसमा चाहिँ यति चाहिँ ठिक छ, तर 24 आवर सर्भिसहरू तिनीहरू चलाउनु पऱ्यो भने चाहिँ अब नगर अस्पतालको मापदण्ड पुरा गरेर चलाउनु पऱ्यो भने चाहिँ यति चाहिँ काफी छैन।
11वटा वडा रहेको फलेवास नगरपालिकामा नगर अस्पतालमा दैनिक 20 देखि 30 जनाले सेवा लिने गरेका छन्। अघिल्लो कार्यपालिकाले घोषणा गरेको नगर अस्पतालमा अहिले मात्रै दरबन्दी के कति राख्ने बारे छलफल भइरहेको नगरपालिकाले जनाएको छ। नयाँ कार्यपालिका मार्फत नगर अस्पतालका कर्मचारीको दरबन्दी कायम हुनुका साथै पूर्वाधार निर्माणको चरणमा रहेको छ।
र यसलाई व्यवस्थापन गरेर अब अस्पतालको रूपमा भर्ना गर्ने, बिरामी भर्ना गर्ने हिसाबले अगाडि बढ्दैछौँ। र अर्को यहाँ चाहिँ यो स्वास्थ्य बिमाको चाहिँ प्रथम बिन्दु बनाउने उसमा चाहिँ हामी बिमा बोर्डलाई चाहिँ कुराकानी गरिरहेका छौँ।
एक वर्ष अघि नै स्वास्थ्य चौकीलाई नगर अस्पताल घोषणा गरेर 14 शैय्याको अस्पताल बनाउने भनिए पनि अहिले नयाँ पूर्वाधार बन्न सकेको छैन। अस्पतालको जमिन सम्याइए पनि अलपत्र छ। नगर अस्पतालमा बिरामी पुग्न पनि सडकको सहज पहुँच हुन सकेको छैन। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सत्तारूढ दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच खटपटको अवस्था देखिएको छ। खास गरी राष्ट्रपति पदमा माओवादीले एमालेलाई समर्थन नगर्ने संकेत गरेसँगै यी दुई दलबीच खटपटको अवस्था सिर्जना भएको हो। नेपाली कंग्रेसले दाहाललाई विश्वासको मत दिएसँगै एमाले नेतृत्व माओवादीसँग केही झस्किएको छ।
गत पुस 10 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेकपा एमाले लगायतका दलको समर्थनमा प्रधानमन्त्री बनेका थिए। उनी प्रधानमन्त्री बन्ने बेलामा राष्ट्रपति र सभामुख लगायतका महत्त्वपूर्ण पद एमालेलाई दिने मौखिक सहमति समेत गरिएको थियो। फलस्वरूप माओवादीबाट दाहाल प्रधानमन्त्री बने भने एमालेबाट सभामुख नियुक्त भइसकेका छन्। साथै सत्ता साझेदार दलबाट उपसभामुख र 7वटै प्रदेशमा भागबण्डाका आधारमा मुख्यमन्त्री चयन गरिएको छ। तर विश्वासको मत लिने बेलामा नेपाली कंग्रेसले दाहाललाई समर्थन गरेसँगै एमाले नेतृत्व केही सशङ्कित बनेको छ।
राष्ट्रपतिको विषयमा स्थिति राष्ट्रिय सहमति कायम गर्ने मूलभूत रूपमा धेरै कमरेडहरूको आवाज आएको छ। यसलाई कङ्क्रिट अझ निर्णय होइन। राष्ट्रिय सहमति कहाँ हुन्छ? राष्ट्रिय सहमति खोज्ने हाम्रो नीति छ।
विश्वासको मतमा सहयोग गरे बापत राष्ट्रपतिमा सहयोग मागेर कंग्रेसले धमिलो पानीमा माछा मार्न खोजिरहेको एमालेको आरोप छ।
पूर्ववत सहमति अनुसार प्रधानमन्त्री र सभामुख बने पनि राष्ट्रपति बनाउने बेला माओवादी नेतृत्वले पनि राष्ट्रिय सहमतिका लागि भन्दै कंग्रेसलाई सहयोग गर्नुपर्ने संकेत गरेको छ। तर नेकपा एमाले पूर्व सहमति अनुसार एमालेबाट राष्ट्रपति चयन हुनेमा विश्वस्त देखिएको छ। माओवादीले भनिरहेको राष्ट्रिय सहमति पनि सत्तारूढ दलभित्र गरिएको सहमतिको कार्यान्वयन नै रहेको एमालेको भनाइ छ।
मुलुकलाई अहिले स्थायित्व चाहिएको छ। विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व अपरिहार्य छ। त्यो सन्दर्भमा चाहिँ हामी स्वाभाविक रूपमा चाहिँ अहिलेको सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरिराख्नु भएको छ। त्यो सरकारलाई सफल बनाउनका लागि पनि हाम्रा बीचमा भएका सहमतिहरूलाई हामी कार्यान्वयन गरेर अगाडि बढ्छौँ।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि अब केही दिन मात्र बाँकी रहेको छ, तर सत्तारूढ दलले अन्तिम निष्कर्ष भने निकाल्न सकिरहेका छैनन्। यस्तो अवस्थामा राष्ट्रपतिको चयन पूर्ववत सहमति अनुसार हुन्छ अथवा कंग्रेस सहितको नयाँ समीकरण बन्न पुग्छ, त्यसका लागि केही समय कुर्नुपर्नेछ। क्यामेरामा गोपाल भट्टका साथमा सरोज बस्याल, काठमाडौँ।
सरकारी तथ्याङ्क अनुसार करिब 50% साना उद्यमी छन् देशभर, तर उनीहरूले उत्पादन गरेका वस्तुको बजार निकै चुनौती छ, जहाँ ठूला घरानिया आपूर्तिकर्ताले उनीहरूमाथि चरम शोषण गर्ने गरेको पाइएको छ।
उपभोक्तालाई चर्को मूल्यमा वस्तु बिक्री गर्दै आएका चल्तीका सुपर मार्केटहरूको चेपुवामा साना उद्यमी पर्दै आएका छन्। भाटभटेनी, बिगमार्ट जस्ता नामुद मार्केटले 6 महिनादेखि वर्ष दिनसम्म पनि भुक्तानी नदिने गरेका छन्। यी मार्केटले आफ्नै मालवस्तुको दाम देऊ भन्दा पनि महिनौ भुलाउने गरेको बताउँछिन् साना उद्यमी रेखा शर्मा चौधरी।
गरेर हामी प्रोडक्टहरू बनाउँछौँ, तर लगेर त्यहाँ हामी बेच्न जाँदाखेरि पैसा समयमा नपाउने, किनकि हामीलाई त कच्चा पदार्थ किन्दाखेरि त हामी नगद पैसा किन्नुपर्छ, नगद ल्याउनुपर्छ र हामीले पनि भनौँ न नगद त्यहाँबाट यसरी हामी सामान दिइसकेपछि, हाम्रो प्रोडक्ट दिइसकेपछि हामी पनि नगद पायौँ भने हाम्रो कारोबार पनि हामी अगाडि बढाउन सक्थ्यौँ।
दिन दुगुणा र रात चौगुणाको दरले धन कमाउँदै आएका उनै मार्ट सञ्चालकहरूले यस्तै साना व्यवसायीमाथि यातना दिने गरेका छन्। साना उद्यमीले भोगेको यो समस्याप्रति कसैको पनि चासो छैन। उनै बलिया व्यापारीको मनपरीले साना व्यवसायीहरूले उत्पादन गरेका वस्तुको समयमै उचित मूल्य पाउँदैनन्, जसको कारण बजारमा पुग्नै मुस्किल छ भन्छन् अर्का उद्यमी सोमप्रसाद नेउपाने।
हामीले गरेको उत्पादनमा अब बजार व्यवस्थापन त गाह्रो छँदैछ, त्यहाँमाथि अब शुल्क असुल्नलाई झनै गाह्रो छ।
भाटभटेनी जस्ता सुपर मार्केटले जति चाँडै उधारोमा मालवस्तु खरिद गर्न तयार हुन्छन्, यही अनुसार समयमै भुक्तानी दिने भए उनीहरूको व्यवसाय अझै फस्टाउँदो हो। तर उनीहरूले आफ्नै मालवस्तु पनि मूल्य समयमै नपाउँदा आर्थिक सङ्कट झेल्न मात्रै परेको छैन, उल्टै व्यवसायबाट पलायन हुनुपर्ने अवस्था छ।
हामीसँग उत्पादन गर्ने हामी क्षमता छ, तर पनि सरकारले यो विषयमा चाहिँ साना उद्यमीहरूलाई, व्यवसायीहरूलाई चाहिँ एकदमै हेर्न जरुरी छ, सहयोग गर्न जरुरी छ, सपोर्ट गर्न जरुरी छ।
यिनै उद्यमी भाटभटेनी र बिगमार्ट जस्ताहरूबाट पटक पटक अल्झाउने र वर्ष कुराउने प्रविधिबाट आजित छन्। यिनै घरानियाहरूको जस्तै चरम शोषणले इलामका उद्यमी प्रेमप्रसाद आचार्यले केही दिनअघि आत्मदाह गरेका थिए। उनै आचार्य जस्तै अन्य साना व्यवसायीको पनि हालत उस्तै छ। तर उनीहरूलाई स्वदेशमा आफ्नै उत्पादन बिक्री गर्न गाह्रो भए पनि विदेशमा निर्यात गर्न भने सहज भएको छ। उनीहरूको उत्पादन जापान, बेल्जियम, डेनमार्क, अस्ट्रेलिया लगायतका मुलुकमा पुग्ने गरेको छ। क्यामेरामा कुमार मानन्धरका साथमा एलिजा कुताल, काठमाडौँ।
काभ्रेको डाँडापारी क्षेत्र र गाउँपालिकालाई प्रदेश राजधानी हेटौडासम्म जोड्ने पक्की पुल निर्माण अझै पूरा भएन। तोकिएकै समयमा पुल निर्माण नहुँदा स्थानीयलाई आवतजावत र ढुवानी गर्न समस्या भएको छ।
काभ्रे र मकवानपुर जोड्ने सिक्रे दोभान स्थित बागमती खोलाको पक्की पुल नबन्दा स्थानीयले सास्ती खेप्न परेको छ। कहिले पुल निर्माण होला र यातायात सहज होला भन्ने आशामा थिए स्थानीय, तर शिलान्यास भएको लामो समयदेखि पनि पुल निर्माण नहुँदा समस्या भएको बताउँछन् स्थानीय अर्जुन लामा।
पुल चाहिँ नबन्दाखेरि जुन खानी खोला र महाभारत अथवा हेटौँडामा जुन हाम्रो आवत जावतको अथवा जति पनि ढुवानीको सामानहरू हुन्थ्यो त्यो चाहिँ असहज भएको छ।
बागमती खोलाको किनारसम्म काभ्रे र मकवानपुर दुवै जिल्लातर्फ कच्ची सडक पुगे पनि पुल निर्माण नहुँदा यातायात सञ्चालनमा समस्या भएको हो। पुल नबन्दा कामकाज र बजारका लागि एक दिन धाएरै बनेपासम्म पुग्नु परेको छ स्थानीयलाई। पुल शिलान्यास लगत्तै बनेको भए प्रदेशको राजधानी हेटौँडासम्म पुग्न सहज हुन्थ्यो। बिहान गएर साँझसम्म फर्कन सकिन्थ्यो, तर पुल नबन्दा बनेपासम्म जानु बाहेक अर्को विकल्प उनीहरूसँग छैन। प्रदेशको राजधानी हेटौँडालाई यस खोलाले जोड्ने हुँदा खानी खोलाको विकासका लागि यो पुल चाँडोभन्दा चाँडो निर्माण सम्पन्न हुनुपर्ने स्थानीयको माग छ।
यो पनौती बनेपाभन्दा धेरै नजिक भएको कारणले यो हेटौँडासँग जोड्ने यो खानी खोलाको चाहिँ धेरै नजिक भएको कारणले धेरै सहज र धेरै सुविधा चाहिँ हुन्छ यो खानी खोलावासीहरूलाई।
दुई जिल्लाको आर्थिक सामाजिक महत्त्वको रूपमा हेरिएको यो पुल काभ्रेको महाभारत र खानीखोला गाउँपालिकालाई प्रदेशको राजधानी हेटौँडासम्म जोड्नका लागि पुल निर्माणको विकल्प छैन।
जब एउटा बागमती खोलाले केही असर गर्छ, यसलाई त जस्तो तरिकाले पनि व्यवस्थापन गर्न सक्छौँ नि भनेर हामीले भनि नै रहेका छौँ अफिस र निर्माण व्यवसायलाई। तर कहाँनिर ढिला भयो हामीलाई पनि थाहा भएन। यद्यपि छिटो बन्नुपर्छ, छिटो बनाउनको लागि लाग्नुपर्छ भनेर हामीले लगातार लागिराखेका छौँ।
2073मा साबिकको जिल्ला विकास कार्यालय मकवानपुरबाट बोलपत्र आह्वान भएर निर्माण कार्य अगाडि बढाइएको थियो। 2076 भदौ 30मा निर्माण कार्य सक्ने गरी 2074 असार 30मा 11 करोड 65 लाख रुपियाँमा सम्झौता गरेको थियो। तर सम्झौता अवधिमा पुलको निर्माण सम्पन्न नभएपछि पुनः 2077 फागुन 14 गतेका लागि म्याद थप गरिएको थियो। म्याद थपिए पनि पुल निर्माण कहिले हुने हो कोही जवाफदेही छैन।
नेपालगञ्जको भेरी अस्पतालमा डायलाइसिस मेसिन थपिएसँगै मृगौला पीडित बिरामीलाई सहज भएको छ। लामो समयसम्म पालो कुरेर डायलाइसिस गर्नुपर्ने बाध्यता कम भएको छ।
बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालले 6वटा डायलाइसिस मेसिन थप गरेसँगै मृगौला पीडित बिरामीहरूलाई सहज हुने भएको छ। भेरी अस्पतालले 2074 पुस 12बाट मृगौला पीडितहरूका लागि डायलाइसिस सेवा सुरु गरेको थियो। अस्पतालले 12 जनालाई मात्र सेवा दिने अवस्थाबाट मेसिन थप भएसँगै दैनिक 22 जना बिरामीलाई सुविधा दिन थालेको छ। पालो कुरेर बस्नेहरूको चाप 85 जनाबाट 25 जनामा झरेको छ।
पहिलो दिनमा जम्मा हामीले दिन सक्ने सेवा 12 जनालाई मात्र थियो, अब त्यो बढेर 18 जना हुन्छ दैनिक। प्लस त्यसमा पनि अब इमर्जेन्सी रातिको 10 बजीसम्म कोही आउनुभयो भने हामीले त्यो सेवा पनि दिइराखेका छौँ। इमर्जेन्सी केसमा दिनमा 2-3टा सधैँ भइराखेको छ। गर्दाखेरि हामीले एक दिनमा लगभग 20-22 जनालाई सेवा दिइराखेको छौँ।
अस्पतालमा डायलाइसिस मेसिन थप भएसँगै मृगौला पीडितहरूले पनि राहत महसुस गरेका छन्। उनीहरूले मेसिन बढाएसँगै सेवा सुविधा बढेको भन्दै जनशक्ति बढाउन पनि अस्पताललाई सुझाव दिएका छन्।
यहाँ पहिले 3 सिफ्ट थोरै मसिन 3 सिफ्ट चल्थ्यो, अहिले 2 सिफ्ट मात्रै चलिरहेछ। यसलाई 3 सिफ्ट गऱ्यो भने र मेन पावर बढायो भने चाहिँ अझै यो डायलिसिस बिमारीहरूलाई अझै सहज हुने थियो।
यो 2.5 वर्षदेखि म किडनीको समस्याले गर्दाखेरि पहिला उपचार गराउँदै थिएँ, पछि अहिले उपचार नभएर डायलिसिस गर्नुपर्ने स्थिति भएको हुनाले अब डायलिसिस यहाँ गराउँदैछु र यहाँको सुविधा राम्रो छ।
सुरुमा 4वटा मेसिनबाट सुविधा दिँदै आएको अस्पतालले सरकारबाट 6वटा मेसिन प्राप्त गरेपछि अब दैनिक 25 जनाले डायलाइसिस सुविधा पाउने भएका छन्। अस्पतालमा 2079 वैशाखदेखि पुस मसान्तसम्म नियमिततर्फ 2211 र इमर्जेन्सीमा 105 जनाले सेवा लिएका छन्। डायलाइसिस सेवा सुरु गरेदेखि पुस मसान्तसम्म 7322 जनाले सेवा प्राप्त गरेको अस्पतालले जनाएको छ। बाँकेबाट खम्बा पुनको report।
Electronics and computer engineering तथा इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूको संस्था लोकसले आयोजना गरेको लोकस एक्सपोमा अवलोकनकर्ताको सहभागिता उत्साहजनक देखिएको छ। पुल्चोक क्याम्पसमा जारी प्राविधिक मेला अवलोकनको लागि उल्लेखनीय मात्रामा अवलोकनकर्ता पुगेका हुन्।
इन्जिनियरिङ र IT कलेजका विद्यार्थीको प्रतिभा र क्षमता श्रीवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको लोकस एक्सपोमा अवलोकनकर्ताहरूको सहभागिता उत्साहजनक रहेको छ। इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङ तथा इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूको सहभागिता रहेको एक्सपोमा उल्लेखनीय मात्रामा अवलोकनकर्ताहरूले सहभागिता जनाएका हुन्। प्राविधिक मेला निकै नै सकारात्मक हिसाबले अघि बढिरहेको लोकस एक्सपो 2023 का संयोजक तपेन्द्र पाण्डेले बताएका छन्।
दोस्रो दिन आज हिजो पहिलो दिनभन्दा एकदमै भिडभाड छ। आज चाहिँ शनिबार पनि भएको हुनाले दर्शकहरू, विद्यार्थीहरू एकदमै हिजोभन्दा धेरै आउनुभएको छ। त्यो रमाइलो भइरहेको छ। विद्यार्थीहरूले नै आफूले गरेको कुराहरू देखाउन पाउँदा उनीहरू नि एकदमै खुसी।
शुक्रबारबाट सुरु भएको 19औं राष्ट्रिय प्राविधिक मेला आइतबारसम्म चल्नेछ। 110 भन्दा बढी स्टल रहेको प्रदर्शनीमा 70 भन्दा बढी स्टल विद्यार्थीहरूको छ। आफूले बनाएका नयाँ प्रोजेक्ट मेलामा राख्न पाउँदा विद्यार्थीहरू हर्षित भएका छन्। मेलाले थप प्रोत्साहन मिलेको उनीहरूको भनाइ छ।
खास गरी सेमेस्टर प्रोजेक्ट थियो, अनि सेमेस्टर प्रोजेक्ट भइसकेपछि हामीले अब यहाँ अपर्च्युनिटी देखेर राखिहालौँ न, अनि हाम्रो भर्खर स्टार्टिङ फेजमा भएको भएर हामीले सजेसन्सहरू धेरै पाउँछौँ नि त, अनि यो प्लेसभन्दा राम्रो प्लेस हामीले सजेसन पाउनलाई कुनै पनि थिएन, त्यसैले चाहिँ हामी यहाँ आएको। फर्स्ट टाइमै हो यसरी हामीले प्रोजेक्ट डेमोन्स्ट्रेसन गरेको चाहिँ।
हजुर, यो एकदमै उपयोगी हुन्छ है। अब जस्तै हामी अब 11 12 नपढ्दासम्म, अब यता प्रोग्रामहरूतिर नआउँदासम्म चाहिँ अब हामीलाई यस्तो केही थाहा थिएन नि त। अब यहाँ आएपछि नयाँ कुरा एक्सप्लोर गर्न सकिन्छ, हामीलाई हेल्प हुन्छ यस्तो गर्दा चाहिँ।
समय समयमा आयोजना हुने गरेका यस्ता मेलाहरूले विद्यार्थीहरूलाई थप प्रोत्साहन मिल्ने अवलोकनकर्ताहरूले बताएका छन्। विद्यार्थीहरूलाई मेलाबाट धेरै हौसला मिल्ने उनीहरूको भनाइ छ।
एज अ भिजिटर चाहिँ मैले हिजो पनि आएँ, आज पनि आइरहेको छु। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरू पनि देखेँ। चाहिँ डिफ्रेन्ट अर्गनाइज भएको रहेछ, डिफ्रेन्ट रोबो सकर, रोबो वार्स अनि रोबो पप, द्रोणाचार्यदेखि लिएर रोबो रेस पनि भइरहेको रहेछ। एकदम एक्साइटिङ लाग्यो मलाई। यस्तो मैले फर्स्ट टाइम नै देखेको सायद नेपालमा।
3 दिने प्राविधिक मेलामा विभिन्न विश्वविद्यालय र विभिन्न IT कलेजका विद्यार्थीहरूले सहभागिता जनाएका छन्। मेलामा robotic event, robobar, robo racing, micromouse जस्ता प्रतियोगिता समेत आयोजना गरिएको छ। प्रतियोगिताका विजेतालाई नगद पुरस्कार समेत प्रदान गरिने बताइएको छ।
र कम्पिटिसन सुरु भइसकेको छ। टिम ग्रिनले र रेडले दुईटैले एक एकवटा।
क्यामेरामा राजेश रजकका साथ यशोधा चौलागाई, पुल्चोक क्याम्पस, ललितपुर।
अयोध्या लैजान लागि कालीगण्डकी नदीका दुई विशाल शिला जनकपुर पुर्याइएको छ। दुवै शिला अयोध्यामा निर्माणाधीन राम मन्दिरमा स्थापित गर्ने तयारी रहेको छ। भगवान रामको बालस्वरूप निर्माणको लागि कालीगण्डकी नदीबाट निकालिएका दुई शिला पत्थर जनकपुर पुगेका छन्। जनकपुर पुगेपछि शिलामा विशेष पूजा आरती गरिएको छ। शिलामा पूजा गर्नको लागि सयौं मानिस मन्दिरको प्राङ्गणमा पुगेका थिए। शिला लिन अयोध्याबाट विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय मन्त्री राजेन्द्र सिंह पङ्कजको नेतृत्वमा विश्व हिन्दू परिषदको टोली नेपाल आएको छ। परिषदले नेपाल र भारतबीचको रामायणकालीन सम्बन्धलाई रामलीलाको मन्दिरमा स्थापित हुने प्रतिमाले अझ सशक्त बनाउने विश्वास लिइएको छ।
नेपाल राष्ट्र के धर्मदूत के रूप में ये शिला अयोध्या में रामलला के अवतार लेकर के विराजित होगी।
शालिग्राम पाइने नेपालको एकमात्र कालीगण्डकी नदीबाट दुई थान शिला अयोध्या पठाउन लागि हो। शिला सङ्कलन तथा पठाउने कार्यमा सक्रिय कंग्रेस नेता विमलेन्द्र निधिका अनुसार कालीगण्डकीको शिलामा कुदिएर निर्माण गरिने भगवान रामको बालस्वरूप राम मन्दिरको गर्भगृहमा राखिनेछ। राम मन्दिरमा स्थापित हुने मूल स्वरूप नै नेपालको शिलाबाट तयार हुने बताइएको छ। कालीगण्डकीको शिलाबाट भारतमा मन्दिर निर्माण हुने कुराले दुई देशको सम्बन्ध थप प्रगाढ बन्ने विश्वास गरिएको छ।
यो शिलाको कार्यक्रम छ, हिजो राति 11 बजे यहाँ आइपुग्यो। अब आज चाहिँ यो आरती पूजा भएछ। दिनभरि यहाँको लोकल मान्छे र आएको सबै यात्रु दर्शन गर्नुहुन्छ।
अनि भोलि 9 बजे फेरि आरती पूजा गरेर उहाँलाई अयोध्यातिर विदाई गर्छु।
अयोध्या पठाउन लागि एउटा शिला 26 र अर्को 14 टनको रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2020 को 5 अगस्टमा मन्दिर निर्माण शुभारम्भ गरेका थिए। हिन्दू धर्मावलम्बीले रामलाई विष्णुको अवतार मान्दछन्। उनका 4 अवतार मध्ये पिपल, कुश, तुलसी र शालिग्राम मानिन्छ।
अयोध्यामा गएपछि राम र जानकीको चाहिँ मूर्ति बनाइनेछ। त्यसकारण पनि मिथिलावासी, जनकपुरवासी निकै उत्साहित देखिएका छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबरको। चितवन 2बाट निर्वाचित सांसद रवि लामिछानेको सांसद पद खारेज भएसँगै सो क्षेत्र सांसदविहीन भएको छ। शुक्रबार अदालतले फैसला गरे पनि उपनिर्वाचनको लागि निर्वाचन आयोगलाई संसद सचिवालयबाट कुनै पत्र पठाएको छैन। निर्वाचन आयोगले पनि सो क्षेत्रमा चुनाव गर्न समय लाग्ने जनाएको छ। मलेसियाका गृहमन्त्री साइफुद्दिन नासुसन इजमाइस नेपाली कामदारको अवस्था बुझ्न आउने भएका छन्। इस्माइल फेब्रुअरी पहिलो साता नेपाल आइपुग्ने तय भएको हो। मलेसियाले तत्काल 5 लाख विदेशी कामदार लिने निर्णयपछि उनी नेपाल आउन लागेका हुन्। जसपा नेपाल सम्बन्ध विद्यार्थीले सोभिको निर्वाचन पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत गर्नुपर्ने माग राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर समाजवादी विद्यार्थी युनियनका प्रतिनिधिले सरकारको ध्यानाकर्षण गराएका हुन्। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन त्रिवीले देखाएको सक्रियताको विद्यार्थीले स्वागत गरेका छन्। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले राष्ट्रपति निर्वाचनको मिति तोक्न निर्वाचन आयोगसँग माग गरेका छन्। राष्ट्रपति निर्वाचनको मिति घोषणा गरेर सशङ्कको घेराबाट आफूलाई निर्वाचन आयोगले बाहिर निकाल्न उपयुक्त हुने उनको भनाइ छ। सार्वजनिक खरिद अनुगमन कार्यालय 12वटा काम विभिन्न काम अलपत्र पार्न 12वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आइतबार सार्वजनिक सूचना प्रकाशित गर्दै एक कम्पनीलाई 3 वर्ष र 11वटा कम्पनीलाई 1 वर्ष कुनै पनि निर्माणको काममा सहभागी हुन नपाउने गरी कालो सूचीमा राखेको हो। काठमाडौँ महानगरपालिकाले आजदेखि 9वटा वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र बनाउन विवरण सङ्कलन गर्ने भएको छ। आजदेखि पहिलो चरणमा काठमाडौँ महानगरपालिकाले 24, 25, 26, 27, 28, 29, 30, 31 र 32 नम्बर वडाबाट राष्ट्रिय परिचय पत्रको लागि काम सुरु गर्ने जनाइएको हो। सुरुमा 9 र क्रमशः 32 वडाबाट उक्त सुविधा उपलब्ध गराउने तयारी छ। डेढ महिनादेखि बन्द रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा माघ 19 गतेदेखि पुनः उडान सुचारू गराउने तयारी भएको छ। ILS प्रविधि सञ्चालन नहुँदा ठप्प अन्तर्राष्ट्रिय उडान पुनः सञ्चालनमा आउने भएको हो। मौसममा सुधार आएसँगै फेब्रुअरीबाट पुनः उडान सुरु गर्ने तयारी भएको हो। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 200 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,06,000 रुपैयाँ र तेजाबी 1,05,500 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी भने तोलामा 15 रुपैयाँ घटेर प्रति तोला 1365 रुपैयाँमा कारोबार भइरहेको छ। एकाएक चर्चा कमाएको गजल के लत बस्योले सार्वजनिक भएको 17 दिनमै युट्युबमा 31 लाख बढी भ्युज पाएको छ। गायक तिलक सिंह पेलाको स्वर रहेको उक्त गजलको म्युजिक भिडियोलाई शनिबारसम्ममा 31,14,000 पटक हेरिएको छ। अब पालो एबी न्युज एट मौसमको।
हाल सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहेको छ। अपराह्न सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:52 भए भने सूर्यास्त साँझ 5:42 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।